धुलाई भेट्छ होला हौ।
हेर त बिजोग।
नेपालीको छोराहरू यस्तै हुन्छ।
कति बिजोग छ भने पानी नभएर। कुन अवस्थामा छौ तिमी?
हजुर?
कुन अवस्थामा छौ?
म लास्टै अन्तिम अवस्था, मर्ने बेलामा पनि यस्तै यस्तै हुन्छ होला।
है। हेलो साथीहरू, सेवा के नमस्कार, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। सदा चाहिँ आज पनि फेरि नयाँ भिडियो लिएर म आइसकेको छु। आज चाहिँ रातभरि पानी पर्यो, अनि त्यो रातभरि पानी परेकोले गर्दाखेरि खेतमा पानी जमेको छ नि त, त्यही भएर धेरैजनाको रोप्नुपर्ने हुन्छ आज। किनभने यो हाम्रो मासतिर चाहिँ पैनी चल्दैन, जुन हामी बसेको एरियामा चाहिँ हामी आकाशको पानीकै भर पर्नुपर्ने हुन्छ। त्यही भएर आज राति पानी देख्न सक्नुहुन्छ मजाले, भन्दा पनि ठिकै जमेको छ भनौँ न। अनि बिहानै ट्र्याक्टर बोलाएर सबैजनाले जो जसको मेलो बाँकी थियो उहाँहरूको चाहिँ ट्र्याक्टर लिएर जोतेर मेलो रेडी पार्नुभएको छ साथीहरू। आज चाहिँ धेरैजनाको रोप्नुपर्ने हुन्छ। अनि यता चाहिँ ट्र्याक्टर लगाइहाल्नु पर्ने कारणले हुँदाखेरि चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। के गर्नु साथीहरू, रोप्न त रोपिन्छ, रोपेर पनि फेरि पनि पानी पर्दैन भने बिजोग हुन्छ। अस्ति उति हामीले रोपेको देखि नै सक्नुभएको होला अरू अरू भिडियोमा, रोपिसकेको सबै धानहरूको गावाको सबै खेतहरू फुटेर बिजोग भइरहेछ होइन। फेरि यो खेत फुटेपछि त पानी पनि अलिअलि पर्दा पनि नजमिँदो रहेछ कि, त्यही भएर गाह्रो छ यसपालि धान रोप्नलाई। यो हाम्रोतिर चाहिँ भनौँ न पानी परेको छैन, अरू अरू ठाउँतिर त परेको छ कि छैन थाहा छैन साथीहरू। यसपालि चाहिँ हामीलाई साह्रै धोका दियो, नभए यतिखेर उहिले उहिले रोपिसकिन्थ्यो होइन। यसपालि चाहिँ पछौटे भयो भनौँ न। धान त पछौटे भए पनि रोपिँदैछ साथीहरू, फल्छ कि फल्दैन होइन। पोहोर पनि भिडियोमा देखिसक्नु भएको होला, धान नफलेर कस्तो बिजोग भएको थियो कि, धान किन्नु पर्यो धेरै नै। यसपालि पनि समयले त्यति साथ दिएको जस्तो त लाग्दैन, अब रोप्नै पर्यो होइन। जग्गा त खाली राख्ने कुरो भएन, सधैँ एउटै समय हुन्छ भन्ने पनि छैन साथीहरू। खै रोपारी, ए उ यहाँ बिउ उखाल्दै। तपाईँको पनि नाना यहाँ जोत्नु हुने? ए किन भाइ, किन त्यस्तै भयो त, के गर्नु? अँ खायो, सबै सबै रोप्नु पर्ने रहेछ आज आशा आमाको चाहिँ। यहाँ पनि नानाको दुई गरा, यहाँ राजुकी नानाको दुई गरा, आशा आमाको चाहिँ सबै। अब रोपालीहरू भेला हुनुहुँदैछ एक दुईजना गर्दै। ल तिम्रो छँदैछ नि फाइनल मैजारो। दिउँसो पनि पानी आउला जस्तो गरेको, पानी आएन है।
सेकेन्ड मैजारो भयो त।
अँ हो।
थर्ड मैजारो हुँदैछ यहाँ।
अँ होइन, रोपेको आधारमा त आज फर्स्ट मैजारो हो नि। होइन, धेरै रोपा भयो नि त आज त, टिकाहरूको त थोरै थोरै हो नि त नि। हो। ल। अब यति नै हो लास्ट?
यहाँ यति नै अब।
हाम्रो माथि जोताउने रे कान्छी।
आपाले जोत्दै हुनुहुन्थ्यो, आपाले मात्रै।
ट्र्याक्टर लाउने नलाउने रे?
ट्र्याक्टर लाउने त कुरै पो गर्नु भएन बाउ।
पानी त्यो भन्दा लगाइराख्नु।
पानी त अलिअलि थियो जस्तै लाग्यो, आपाले के गर्नुहुन्छ अब। यो दुई गरा चाहिँ सुन्तारले रोपेको। आमा, तिनजना नानीहरूले एक गरा सकाउन आँटेछन्। अब यता बिउ उखाल्नु पर्ने हुन्छ। अनि युरिया नहानेको नाना? कति राम्रो बिउ चाहिँ।
क्यामेराम्यानले धुलाई भेट्छ होला हौ। जताबाट यसो गर्छु, यतै आउँछ। यो न्यायिका जस्तो रहेछ यो चाहिँ।
ल साथीहरू, अब चाहिँ हामी धमाधम धान रोप्नु पर्ने हुन्छ। अँ, ए दुई गरा चाहिँ अघि बहिनीहरूले रोपिसकेको रहेछ। अनि अब 3 घरको रोप्नु जमाजमी, अब गन्दा त 4 घरको पनि नाना आज त। यहाँ त रोप्दै हुनुहुन्छ। अब चाहिँ म मोबाइल राखेर जानुपर्ने हुन्छ साथीहरू। यहाँको बिउ पनि उखालिसक्यो, थोरै थियो, नानाले उखाउँदै थोरै थियो यहाँको बिउ त। ल है, आधी चाहिँ रोपिसक्यो। रोपेर सबै अब बासी भात खाजा खान आउनु हुँदैछ। अब यताको बाँकी छ, यताको बाँकी छ, उता बाँकी छ, कति बाँकी छ, बाँकी छ रोप्नुलाई त। आमामामा, भुजा थिएछ त अलिकति हो।
बिहानको चाउचाउ यो थुक्पासँग दिँदा रोइएको बिर्सी पनि घरमा रहेछ नि, यसो यो अचारसँग फिटिदिनु पऱ्यो यिनीहरूलाई भनेर नि।
आजको खाजा होइन।
अघि त्यस्तो मिठो मिठो मासु भातहरू थुक्पाहरू हुँदा चाहिँ आएन, के यो बासी भात खिचिरहेको?
के यो चाहिँ के खाजा दिएको हो कि त यो पनि?
यो त एकछिन सास अडाउनु मात्रै दिएको।
अनि जतिखेर मिठो मिठो त्यतिखेर कुदेर आउन आएर त्यस्तो गर्नु नगर।
अँ होइन, बिहान थुक्पाहरू थियो, कुखुराहरूको मासु थियो,
ए यो पनि खाजै त हो त नि।
कुखुरा दुध दुईवटा मार्दा भिडियो।
अनि त्यतिखेर चाहिँ आउँदैन, नानी मात्रै पठाउँछ।
खै त बोलाउनु, अनि बोलाउनु भयो नि त नि, आइहाल्नु। अँ चिसो पानी ल्याउनु। यो पनि के त अनि भइगयो त होइन? आचम्म गोड्छन् दिदी।
अनि म त बसिराख्नु सक्दिनँ त म धेरै। अमिलो पानी घोलेर खाऊ न। कति खाइसक्यो आज दिनमा 3 चोटि, त्यही भएर त बेसी आँखा झपक झपक गइजान्छ। आँखा झप्पै गयो यहाँ टुप्पी
अघि बिहान त्यस्तो मिठो मिठो थिएछ बिनु होइन?
बाढिदिएको ल ल यता
कति डर लाग्दो अचार नि।
रातो हो नि। माइ चम्ची ल्याउनु नि हौ। लु खाऊ है। हात हालौँ कि नहालौँ भइगयो माइ।
ल साथीहरू, हामीले चाहिँ बासी भात खाजा खाएर पनि होइन, भुजाहरूसँग अचारहरू खाएर पनि अब फेरि पारी बिनुहरूको रोप्न जाँदैछौँ। पारी खोल्सी पारी पारी रोपेर आएपछि चाहिँ फेरि यहाँ रोप्नु पर्ने हुन्छ। यहाँ बिउ मजाले छरिसक्नु भएको थिएन, अनि पारी बिउ रेडी छरेका, त्यही भएर पारी रोपेर चाहिँ यहाँ पारी रोप्न आउने साथीहरू हामी यही ट्र्याक्टरले बिहानदेखि अहिलेसम्म जोत्नु भएको हो। यहाँ हो अब हामीले रोप्नु पर्ने। ठुल्ठुलो रहेछ, यो पनि ठुलै रहेछ गारा। त्यो माथिको सबैभन्दा टप गारा हो त्यो। पोहोर त यहाँ उयो थियो नि अरिङ्गल कि के बारुला हो। आया, यहाँ पोहोर बारुला कि अरिङ्गल के थियो नि त्योमा।
तर यो हिजो जसदाइकोमा रोपेको फारो त फारो थियो नि।
ए काट्दा पो होला, रोप्दा त होइन, काट्दा।
कति डोको यता दिन त म बिउ ल्याउनु।
के अरे बिनु,
त्यही छ नि अझै।
यति रोप्यो भने त बिनुको त कति पनि नरहने परेछ त नि। ठुल्ठुलो गारा यही हो। बिनु अतालिन्छ है फेरि, अहिले निक्लिने कुरा नगर्नु। बिउ ल्याइसकेको छैन, चटपट बनाएन। रोप्नु मजा छ छेउमा है, बसेको छ। ए
यो बाटो हिलो गरेको भए त राम्रो हुन्छ कि, यो पानी जमेर अचानक अझै बनाएको होला, त्यही भएर चल्ती थियो।
अँ
ढोँडहरू पनि डरलाग्दो डरलाग्दो खुट्टामा बेला बेला तेर्सिँदा त रोडहरू छेपाएको कति राम्रो घरले पनि माटो होस्।
नानाले त देब्रेले पो रोप्नुहुन्छ को?
म त देब्रे त हो त,
ए देब्रे त छिट्टो हुन्छ र त मान्छे चम्बु।
के भन्नु भयो।
ल अँ, किनभने यति बुहारी देब्रे खासै छैन जस्तो लाग्छ क्या।
म त टिनाको आमालाई नै विनर बनाइदिएको है।
के भन्छ निशानेहरूको आलेमा चाहिँ खेलाउनै पर्ला जस्तो छ।
यो भएको
अँ
कति धेरै उयो भइसक्यो जस्तो लाग्यो, टाइम गइसक्यो जस्तो कि
रहेछ म त। ल त घाम उयो
5।
के हो के हो
हुनु भने त
अँ
अन्धाधुन्दा।
घाम त रहेछ।
यस।
अघिको हिसाबले हो भने चाहिँ 4 बजे अघि भनेको, त्यो 4 बजे भनेको अनुसारले चाहिँ म त्यतिखेर 5-6 बजिसक्यो जस्तो लाग्यो।
2 घन्टा 7 बजे उज्यालै हुन्छ नि,
5 बज्नु आँट्यो।
ल हामीले यता पनि सकियो।
म चाहिँ पशुपतिको दर्शन सित्राको व्यापार गर्दै हिँड्दैछु होइन, रोप्दै भिडियो गर्दै। अहिले मेरो फोन हिलोमा झऱ्यो भने फेरि बर्बाद।
नौ मेरो यस्तो खत्तम भइसक्यो, डेन्जर भइसक्यो।
अँ सक्यो। कुकुर खोलिदिएको कि क्या हो
अनि अति गरेछ त हौ।
बाजेर बस्ने ठाउँ चाहिँ गजब बनाउनु भएको रहेछ। यता हली गलेर बिचरा फेरि कसले सुताएको, ए कसले लडाएको, हेर त, हेर त बिजोक, हेर त बिजोक।
नेपालीको छोराहरू यस्तो हुन्छ।
नेपालीको छोरा, त्यही माथि पनि कृषकको छोरा बिनु गोविन्दे भाइको हालत।
लु पक्रिँदैन
ल
यस्तो डेन्जर भइरहेछ।
कस्तो मजाको बनाएको छ नि, हर अँ बकैदा दामी।
दुईटा जस्तो ल्याऊ।
ओ बेबी छिटो मिठो।
यस्तो हालतमा छोरा के हुन्छ?
हुन्छ सबै हुन्छ।
थाल पुगेन र?
पुग्यो पुग्यो, राखिदिनुलाई ल्याउन न।
ए
लु यहाँतिर लुगाहरू
ल है अब वारी पारी,
दुईटा खोला पारी,
अब पारीपट्टि छ फेरि मेलो, घरि बारी घरि पारी।
कोपको गाडी
यो बिनुको चप्पल हो। रात परिसक्यो, अझै मेलो थोरा छैन है।
आज नै अझै बेसी होला।
अँ
कताको खोर हुनु?
कसलाई छोड्नु भन न?
यसको दाजु।
ए दादाले मजाले हेरिहाल्छ है। ए अब वारिपारी गर्दै रोप्नु पर्ने हुन्छ, किनभने यता चाहिँ
भात पनि यस्तो दाजुले बिहानको ए दिउँसोको।
ए यता चाहिँ रोपिहालेन भने पुरै माटो बस्छ क्या, माटो जाम हुन्छ र साह्रो हुन्छ, त्यही भएर रोपिहाल्नु पर्ने हुन्छ सकेसम्म चाहिँ।
ए सल्लाह भएर आयो नानी बाबु। घरमा गएर के सल्लाह गर्ने, घर हेरेर आएको यहाँ।
ए
माइजू पनि तलको गई गएको रहेछ अनि।
ए
यहाँ पहिला टिचर ए निशानहरू यत्तिकै हिलो खेलेको।
ऊ यहाँ पो त, ऊ यहाँ रे उयो खगे हाम्रो सानो नाना गीता सँगमा। अँ हामी चाहिँ भर्खरको सुत्केरी थियौँ र अलिक दल्दिएन,
अब योचोटि त टङ्ग्रे उता नि।
तङ्ग्रे नि खै दल्दिने मान्छे छैन। अब निशानहरूको आलेमा खेल्नुपर्छ।
डुबायो त हो नि, एउटा छ बिउ अनि त यहाँ अलिक पानी
कति बिजोग छ भने पानी नभएर। आज राति पऱ्यो भने चाहिँ राम्रो हुन्छ नाना बिउछौँमा।
पहिले त धेर पो भएछ।
आमै खट्छ, खट्दैछिन् आमै। घरमा छोरा मान्छे नभए पनि खट्दैछिन्। कोदालोले त उठाउन सकिँदैन हातले होइन। ल साथीहरू, हामीले चाहिँ पर मेलो सकेर अब यता मेलो सर्दैछौँ।
काँडाको रहेछ कुदेर आउँदा त।
आज खतरा रोपाइ भइरहेछ होइन बिनु, मजा पनि आइरहेछ, मौसम पनि राम्रो छ। अहिले त कति 6 पनि बजिसक्यो, अब त घाम पनि छैन। अब रात
तपाईँहरूकोतिर घिरौला कसरी फल्छ? हाम्रो घर गाउँतिर पिलरमा फल्छ।
कस्तो दामी फलिरहने।
के राखे ढलक्कै हेर्दा।
ल है ल है, परमेश्वरा सक्यो सक्यो जसो तसो। रात पनि पऱ्यो, झमक्कै भन्दा पनि हुन्छ। अब रोपाइ पनि यो सकियो आजलाई। म चाहिँ मोबाइल बोकेर घरिघरि यसो भिडियोहरू गर्दैछु। यत्रो गाह्रो रोप्दा केही पिर भएन, अब छोड्दैन खली बली नि यो त।
आमा र गोरीको आमा चाहिँ रहेछ भ्यागुतालाई साथ दिने।
अरे नि
आज भ्यागुतै भ्यागुतै चम्काइ निकाल्दै थियो अनि चुपचाप भएको पनि कर गरेपछि त साँच्चै पो भ्यागुता पनि पो कराउने त।
पानीमा पारेको अरे। हाई डल्ला,
हाई होइन सेन्टिपना।
कुन अवस्थामा छौ तिमी?
हजुर म लास्टै अन्तिम अवस्था, मर्ने बेलामा पनि यस्तै यस्तै हुन्छ होला।
कुन अवस्थामा छौ है?
मलाई त्यस्तै लाग्दैछ।
त्यस्तै लाग्दैछ। ओके छ त। हाई रमला, कुन अवस्थामा छौ तिमी?
हेलो, आज नाजुक अवस्था,
नाजुक अवस्थामा छौ?
नाजुक अवस्थामा एकदमै।
यतिको नभइदैन असरै होइन नि त होइन? ए साउन असार साउनै होइन नि।
असार साउन होइन भने पछाडिबाट हिलो छेप्नेको।
असार त गइसक्यो। ए ओइ ए नछेपै, म त डल्लाले छेप्न आएर जस्तो लाग्यो।
अघि कसले छेपेको?
ए
म छेप्छु कान्छीलाई मोबाइलमा लास्टमा यसो गरेर
अरे मेरो मोबाइलको मूल्य तिर्न सक्नुहुन्छ?
देख्दैन भनेर हो क्या लाइट ल्याएर आयो।
मोबाइलको मूल्य
यता चाहिँ धनी हो आजको, यता पनि हो। कस्तो लागिरहेछ?
एकदम खुस लागिरहेछ, तर खोडे भयो।
किन
दुई तिन मुठा बिउ पुगेन कि
आँट छ भने त्यो पनि गरेर रोपिदियो भन्नु न।
मैले भन्दिनँ हजुर।
खै पछाडिको नक्सा देखाउ त। आमामामा खतरा छ त।
गरिँदैछ नि त हौ। कस्तो कान्छीको लाइटले गर्दाखेरि झन् आँखै तिरमिरिँदैछ हौ।
म त सकेको विराम, पूर्ण विराम लगाइदिएको अब।
त्यस्तो हो। ओके छ त।
हाई सुन्दा बहिनी,
कम्मर क्याक्र्याक्कै भइसक्यो।
एकचोटि अनुहार देखाइदिनु न।
घोप्टेको घोप्टेको
खै कम्मर त क्याक्रेको, अनुहार त क्याक्रेकै छैन होला नि। यता हेर्नु त, यता हेर्नु न।
अनुहार पनि भइसक्यो यहाँ।
आमामामा
ए अनि यस्तो अवस्थामा पसिना आउँदैछ भनेपछि
गाह्रो भयो त बुवा आउनु त।
सक्यो सक्यो, हामी त निस्क्यौँ। आऊ आऊ सकुशल। के भयो? ल ठिक छ, उहाँहरूलाई पनि आराम छैन। बाउसे हली
साह्रो आराम।
बाउसे गरेर खाना सब्जी
अनि डबल काम होइन। आज बाउसेहरूले खाना बनाउनु भएको हेर्नु जानु पर्यो हो। खै कहाँ पाक्दैछ? पाकिसक्यो?
रेडी हो त म्याडम,
आमामामा ल ठिक छ। यता बाउसे गरेर पनि खाना रेडी।
खाना रेडी है। यहाँ सब्जी छ है, खोरपस भनेर यसो गरेको।
ओके ओके। अँ अँ खाना यहाँ सब्जी चिकन हो, बास्नैबाट थाहा पाइयो।
यता खाना हो होइन, यता सब्जी चिकन हो। एकदम नमिठो भए पनि मिठो मानेर।
एकदम मिठो हुन्छ, एकदम मिठो हुनेवाला छ। कसले तिहार त्यहाँ? ऐ रमला, बरु यो बत्ती लगेर तिम्रो नानीको बर्थडेमा झिलिमिली गर। ए हो, दामी देख्दो रहेछ। ल जाउँ माम खानु। ल माम खानु पर्छ। हामीहरू आएको गाइजहरू सबैले मस्त तरिकाले। अब हामी खाने यसरी। एन्जलहरूकोमा भएको मेलोडी, I understand melody हो यो।
एन्जलहरूकोमा अर्कै स्मेल थियो जस्तो लाग्यो
जस्तो सुकै होस् मलाई मन पर्दैन।
मलाई त मेलोडी जस्तो लाग्यो।
कुनै कुनै चाहिँ हल्का भएको चाहिँ मिठो लाग्छ।
अन्त ठिकै छ भने मलाई।
ओके गाइज, आजको कार्यक्रम समाप्त भयो। सबैलाई आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
आजको कालो दिन कम्प्लिट भयो। बल्ल बल्ल बल्ल
आजको कालो दिन कम्प्लिट भएकोमा सबैलाई के भन्ने, बधाई। अनि
बधाई। यहाँ बसेर भात खानु पनि भएको छैन र बिजोग भइरहेछ
है
यसरी बसिरहेको छु भन्न।
हो त नि।
यसरी नै अरू बेला पनि आइदिनु होला सरले।
भोलि बिहान आउनु होला, हाम्रोमा छ भन्नु न।
भोलि बिहान रोपिन्छ र बिहान बिहान हो है।
अन्त बिहान रोप्दा भएन?
यसो कलमा बोलौँ, फोन गर्नु होला बिहान एकचोटि।
बिहान रोप्दा पनि हुने हो।
I don't know, जसले चाहिन्छ त्यसले फोन गर्छ।
यसै भातले नपुगेर सबै सुर्तामा छन्। सुर्ता नगर्नु, सुर्ता नगर्नु के, आज एक दिन व्रत लिनु भनेर बेलुकाको। निशा भाउजू मासु सकिन्छ भनेर
यहाँ नखाने मान्छेले रुनु पाएन।
नखाने
खाने मान्छे त भर्खरै खाने सिकायो भने नखानेलाई राख्नुपर्छ कान्छी त्यहाँ।
अन्त नि चिन्ता नगर्नु, चिन्ता नगर्नु।